कसरी हुन्छ मेरो साथीको खुट्टा तानेर म चाहिँ मेयर हुनु पा भनेर प्रतिस्पर्धा गरेपछि त काङ्ग्रेस नै हुनु नि, कम्युनिस्ट नै हुनु नि, किन श्रम संस्कृति पार्टी हुनु? कमसेकम हामीले यस्तो प्रकारको विधि र प्रणाली बनाएर हामी जान सक्यौँ भने कसैले पनि एकचोटि हामीलाई रोक्नु सक्ने छैन। तर सम्भावना पनि छ, पानी जहाजको साथी पानी हो, डुङ्गा पुवाल पऱ्यो भने चाहिँ सबै एउटै डुङ्गामा तल। यसको पनि राम्रो कथा थियो, समय छैन। ऊ फर्केर श्रीमती, ऊ फर्केर 3 र 6 36 जस्तो के, 3 र 6 36। सल्लाह मिलाउनको लागि त 6 र 3 63 हुनुपर्ने होइन, 3 र 6 36 भएर एउटै खाटमा सुतेछ। सुती गयो, एकैचोटि बिउजेको त 11 पो बजेछ, प्लेन त 5 बजी छुट्यो। यस्तो मुरमुरे छ कि यस्ता नाथ्यो, धोका दिनु त धोका दिनु, यो त योजनामै रहेछ नि त, हदै भयो नि त, यो त मेरो त करोडौँको चाहिँ व्यापार बिजनेस बर्बाद भयो नि त भनेर ट्याङडुङ उठाएर सिरेक सिरेक चलाएको, सिरानी मिलाएको त सिरानीभित्र अर्को चिट रहेछ अरे क्या। के लेखेको भने यसो हेरेको त प्रिय श्रीमान 3:30 भइसक्यो उठ न भनेर लेखेको रहेछ क्या। अब भावना त एउटै छ, प्रेम पनि छ, तर बोलेन भने जनजित के हुँदो रहेछ। पार्टी पनि छोड्न पाइँदैन, मन माझ्नुपर्छ, विवाद हुन्छ पार्टीभित्र अगाडि बढ्नुको लागि, तर बोल्नु चाहिँ छोड्नु हुँदैन। जब त्यो बोल्दैन त्यो राजनीतिक नै होइन। होइन, भाँडामा खाना पकाइन्छ नि, अनि मुनि आगो लगाउनु पर्दैन त, आगोको सङ्घर्षले पानी उम्लेर खाना पाक्ने हो नि, खाना पाक्ने उद्देश्यले आगो फुक्नु पर्यो क्या। हामीले आज राखेको तर्कले पार्टी बन्नु पर्यो, व्यक्तिको हितमा होइन, पार्टीको हितमा, देशको हितमा, जनताको हितमा हुनु पर्यो हाम्रो तर्क वितर्क, वाद विवाद। तर वाद विवाद बेगर चाहिँ हुँदैन। देब्रे अगाडि फेरि दाहिने अगाडि, देब्रे अगाडि दाहिने, यसरी त हो यात्रा पनि मान्छेको, अनि पो गन्तव्यमा पुग्छ। दुइटै चल्नुपर्छ क्या। त्यस कारणले साथीको कुरा पनि नम्रताका साथ सुनिदिने क्या, सुन्दै नसुन्ने प्रवृत्ति पनि हाम्रो बढ्दै होला, किनभने हामी त त्यही समाजबाट आएको छौँ, पद पाएपछि ठुलो भएको, ठुलो हुने क्या, पद पाएपछि आँखा नदेख्ने चलन छ नि हाम्रो पनि। हामी त कालो चस्मा त लगाइहालेको छैन, देख्नै पर्ने हो हामीले त। त्यो चस्माले देख्ने कुरा होइन, दृष्टिकोणले देख्ने कुरा हो। चस्मा उसले जसुकै लाग्यो। त्यस कारणले त्यसरी गर्दा पनि क्षति हुन्छ भन्ने सन्दर्भमा यहाँहरूलाई मैले कुरा गरेको। र राजनीति भनेको चुनाव जित्नु मात्रै होइन, राजनीति भनेको चुनाव जित्नु मात्रै होइन, शासन चलाउनु मात्रै होइन, समाजलाई कुन चाहिँ दिशामा लाने, देशलाई कुन चाहिँ दिशामा लाने र समाजलाई निरन्तर रूपान्तरण गर्ने, आजको युगमा समाजलाई बाँच्न सिकाउने, त्यो हो नि राजनीति। त्यस कारणले हामीसँग राप पनि छ, हामीसँग ताप पनि छ। यो पार्टीसँग अब चाहिएको छ प्रकाश। राप र तापले मात्रै हुँदैन, प्रकाश पनि चाहिएको छ। अब यो पार्टीमा चाहिएको छ प्रकाश। मैले पहिला टिभीतिर पनि भनेको थिएँ, खुबै चल्यो, मिलियन मिलियनले हेरेको पनि थिएँ। एउटा गाउँको कथा क्या। त्यो कथामा गाउँमा एकजना गोमे बा भन्ने बडाउ थियो अरे।
यो जात विशेषको कुरा गर्नु हो नि, अब यस्तै छ होइन। उहाँ चाहिँ टेलरिङ काम गर्नुहुने, अहिले त टेलरिङ भन्छ जसले पनि गर्छ। त्यो बेला चाहिँ गाउँमा दर्जीहरूले गर्थ्यो। अनि उहाँ त एकचोटि कलकत्ता जानुभएछ अरे, नागाल्यान्ड, कलकत्ता, मिजोराम कता जानुभएछ अरे, एउटा कोट किनेर ल्याउनु भएछ अरे क्या कोट। अब त्यो सडकमा किनेको लिलामी भन्थ्यो त्यो बेला त, लिलामी कोट क्या लगाएर धोएर फेरि बेचेको क्या सडकमा। कोट किनेर आएछ अरे गाउँमा। अब त्यो बेलाको जमानामा गाउँमा कोट लगाएर आएपछि धेरै मान्छेले हेर्नु आएछ अरे क्या कोट। होइन हौ, गोमेले त नयाँ कोट लगाएर आएछ, हेर्नु जाउँ न भनेर छिमेकी पनि आउने, पल्लो गाउँ पनि आउने, तल्लो गाउँ पनि आउने, कोट हेर्ने मान्छे त्यसरी आउनु थाल्यो। ए गोमे कति राम्रो कोट क्या यो, कति राम्रो भन्ने जसले पनि ऊ मक्ख भित्रभित्रै कस्तो राम्रो कोट किनेछु। कोटप्रतिको प्रेम झन्झन बढेर गयो। अनि तपाईँको चाहिँ उसले त कोट लाक्को लाक्कै लाक्को लाक्कै गर्यो, कहिले धुएन क्या, कहिले धुएन। गाउँमा कस्तो हुन्छ, मैला थपिँदै गयो, मैलामाथि मैला थपिँदै गयो, कतै कतै कोट मक्किएर फाट्न थाले। आफ्नै घरमा कल थियो, खुटेर सिलाए टाले, 17 ठाउँ कोट टालियो क्या, तर धुइएन। सबै चिल्लो पनि खाएको यहीँ दलेको छ, सबै फोहोर मैला यहीँ छ। अनि एक दिन त गोमे बडाउ बिरामी हुनुभएछ। ए होइन होइन, बिरामी हुनुभन्दा अगाडि गोमे बाउको कोटमा चाहिँ बेसरी झिँगा आउनु थालेछ क्या। त्यति राम्रो कोट अब फोहोर धेर भएपछि झिँगा आउनु थाल्यो, धेरै ठाउँ टालिएको, धेरै फोहोर भएको। अनि गाउँको मान्छेले फेरि सल्लाह दिन थाल्छ, ए गोमे यो कोट धुन। गाउँभरिको मान्छे फेरि हेर्नु आएको त गोमे बडालाई त झिँगाले पुरेको क्या। अनि त्यतिखेर पनि भनेछ, ए गोमे यो खोल्न कोट कति राम्रो छ, लेनिनले लगायो, माओले लगायो, संसारभरि लगायो, अनि लिलामी आइपुग्यो। टाल्दै लाएर आज कोटको मोहले आज उनीहरूको लासै नउठ्ने ठाउँमा छ। पुरानोलाई त्यसरी गएको, समयअनुसार फेर्नु पर्यो क्या, धुनु पर्यो, आइरन गर्नु पर्यो, अलिअलि पर्फ्युम लाउनु पर्यो युगअनुसार। छेउमै बस्नु नसक्ने गरी कोट लाएपछि अनि मान्छे भागेन जम्मा। तपाईँ हामी पनि कुनै न कुनै पार्टीमा थियौँ होला, त्यो कोटवालासँग बस्नु सकिएन, सबै पार्टीमै थिएछ, सबै पार्टीमै थिएछ। यो ताली सुन्नु केही छैन, थियौँ हामी, हुन्छौँ त, धर्म होइन नि पार्टी। पार्टीले एजेन्डा बोकिन्जेल पो उसको पछि हिँड्ने हो त, एजेन्डै छोड्छ भने किन हिँड्ने? जीवन त फेरि अर्को छैन। यो जुनीलाई फेरि राम्रो सदुपयोग गरौँ भनेर हामी आएको छौँ पवित्र भावना। श्रम संस्कृति पार्टीमा चाहिँ कपडा, थान कपडा छ, यसलाई कोट बनाउनु पर्नेछ। राम्रोसँगले पहिला त छेक्छ नि, नापेर काट्नु पर्यो, सूचीकार चाहियो। त्यसपछि त्यसलाई टुक्रा टुक्रा जोड्ने त्यो चाहिँ धागो हो, त्यो विचार हो। त्यो धागो निर्माण गरेर धागोले सिलाएपछि यो सर्ट हुन्छ कि हेर्नुहोस् त। थानै ओढेर म आएको भए कस्तो देखिन्थ्यो होला अहिले भन्नु त, यहाँ जोगी जस्तो देखिन्थ्यो होला नि। लुगाको आवश्यकता पनि छ, महत्त्व पनि छ, इज्जत पनि छ, तर यो पार्टीसँग चाहिँ थान कपडा मात्रै छ। थान कपडा बेरेर नचिनिने भएर हिँड्नुभन्दा अब यसलाई चाहिँ सूचीकारले राम्रोसँगले काटेर नापजाप गरेर विचारको धागोले सिलाएर सुन्दर पोसाक बनाउनु छ। यो सुन्दर पोसाक बनाउने ती सूचीकारहरू धेरैभन्दा धेरै करोडौँको सङ्ख्यामा यो पार्टीलाई चाहिएको छ। नआउनु है तिमी यहाँ मेयर खानुको लागि आउनु खोज्दै होलौ भन्छ अरे कसै कसैले। त्यसो नभन्नु, भोलि पनि भोट जनतालाई नदिनु है भन्दै हिँड्नु त्यसो भए भोट त चाहिन्छ।
त्यसो नगरौँ। पुरानो पार्टीमा काम गरेको साथीहरूको अनुभव र यहाँको ऊर्जालाई जोडौँ र अघि बढौँ। पद पाउनु ठुलो कुरा होइन, पद पाएर इज्जतसँगले जोगाउनु ठुलो कुरा हो। 5-6 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवा बिचरा के भयो? पद हुँदा हुँदै हेलिकप्टरबाट भाग्नु पर्यो बिचरा ओली बा, भेटेको भए मासु खान्थ्यो। पद पाएर के गर्नु? तर एकैचोटि पनि प्रधानमन्त्री नभएको भारतको महात्मा गान्धी त राष्ट्रपिता छ त आज। एकचोटि मात्रै प्रधानमन्त्री राष्ट्रपति भएको नेल्सन मण्डेला त यो पृथ्वी रहन्छ नहुने भयो त। हामी चाहिँ के भएको? गनाउने कोट लाएको छ, झिँगा आएको छ, होस पनि छैन, राल चुहेको पनि थाहा छैन, सिगान चुहेको पनि थाहा छैन, पद छोडेको छैन। पद त चाहिन्छ चाहिन्छ। हामीले त्यस्तो नगर्ने, आउने पुस्तालाई नेतृत्व बनाएर लाने, क्षमता योग्यताको सम्मान गर्ने र यो थान कपडालाई राम्रोसँगले लुगा बनाएर लाउने गरी हामीले जानुपर्नेछ अगाडि। अब निर्वाचन अघि भनियो, कति समय अलिक कस्तो हुँदैछ नि अजयजी, अलिक छोटो छोटै भन्ने छ, 10-15 मिनट थपौँ। निर्वाचन भन्छ, निर्वाचन जित्नुको लागि मात्रै होइन। अब हामीले निर्वाचनको रणनीति बनाउनु पर्छ र स्पष्ट गर्नुपर्छ पार्टीमा निर्वाचन किन लड्ने, कसरी लड्ने, के को लागि लड्ने। लड्नु चाहिँ लड्ने, टिकट पनि पाउने, जिताएर रुबी जन्माउनु छ र हामीले फेरि रुबी ठाकुर जस्तो बनाइयो भने के काम? कहाँको मान्छेलाई जिताएर यो पार्टीले सारा आँसु पसिना बगाएर श्रमदाताले लिएर आयो, नेपाली नागरिकले भोट हालेर पदमा पुगेपछि त 5जना पार्टीले सिफारिस गरेको कर्मचारी पनि आर्मी लगाएर निकाल्यो अरे। त्यस्तो रुबी चाहिँदैन हामीलाई। यो श्रम संस्कृति पार्टीको काँधमा चढेर कोही मेयर हुने, कोही वडाध्यक्ष हुने, कोही सांसद हुने, कोही मन्त्री हुने, कोही मुख्यमन्त्री हुने, अनि गएर रुबी हुने। यो भनेको पार्टीको स्पष्ट अनुशासन पनि अब हुनुपर्छ, त्यो विचार हुनुपर्छ, त्यो लयमा हामी हिँड्नुपर्छ। सय थरी बाजा एउटै धुन, सय थरी गोडा एउटै चाल। जो जता हिँडे पनि हुने, जसले जे मन लाग्छ त्यही गर्दा हुने। त्यस कारणले अब यो पार्टीमा विधि चाहिन्छ, यो पार्टीमा अब प्रणाली चाहिन्छ र यो पार्टी संस्थागत रूपले चल्नुपर्छ, नभए संसारको कुनै पनि शक्तिले जोगाउनै सक्दैन हामीले। पशुपतिमा पूजा गर्ने पनि त नियम हुन्छ, एउटा शौचालयमा तपाईँको चाहिँ मान्छे जाँदा पनि त नियम हुन्छ, पालैले जाने। यो त पार्टी हो, पार्टी देश बनाउने पार्टी हो। तर तिनवटा शर्त चाहिँ हामीले अहिले छोड्नु हुँदैन। हाम्रो पार्टीलाई एक नम्बरको पार्टी बनाउने, हाम्रो अध्यक्षलाई प्रधानमन्त्री बनाउने र सर्वमान्य नेता बनाउने शर्तमा यो पार्टी संस्थागत र प्रणालीगत चल्नै पर्छ। संस्थागत र प्रणालीगत चलिएन भने यो तिनटै काम हुँदैन, गाह्रो हुन्छ हामीलाई। पार्टी अध्यक्षले बोलेको कुरा एउटा शुभेच्छुकले पनि त्यही बोल्नुपर्छ। शुभेच्छुकले आफ्नो हिसाबले मनमर्जी बोल्नु पाइँदैन, पार्टीको लाइन बोल्नुपर्छ। शुभेच्छुक माने सदस्यसम्मले, शुभेच्छुकले त बोल्छ। त्यस कारणले त्यो लाइन हामीले बनाउनुपर्छ। त्यसको निम्ति प्रणाली हामीलाई चाहिन्छ। हामी यस्तो प्रणाली बनाऊँ, यस्तो पार्टी बनाऊँ, अर्काले पनि हामीलाई डाहा गरोस्, डाहा गरोस् र आकर्षित हुन्छ क्या। आजसम्मको अनुभवले हामीलाई त्यो सिकाउँछ र त्यो गर्नु पनि सकिन्छ। हामी अरूभन्दा सम्पूर्ण रूपले आकर्षित हुनुको निम्ति हामी पहिला हाम्रो विचार स्पष्ट हुनु पर्यो, प्रणाली स्पष्ट हुनु पर्यो र हाम्रो व्यवहार स्पष्ट हुनु पर्यो। हाम्रो पार्टीलाई हेर्दाखेरि, हाम्रो पार्टीको कार्यक्रम हेर्दाखेरि, अस्ति भर्खरै मात्रै फुटबल सकियो नि, मेसीको खुट्टामा परेपछि दर्शकहरूले सास थामेर हेर्थ्यो क्या, goal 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 यसो गर्थ्यो। हाम्रो पार्टीको हातमा सत्ता परेपछि सास थामेर हेर्ने बनाउनुपर्छ, सास थामेर। त्यस्तो कार्यक्रम प्रस्तुत गर्न सकौँ, मान्छेको ढुकढुकी बढोस् कुर्सीमा बसेपछि, अब के गर्छ नि, अब के गर्छ, ए कान चिरिएकै जोगी आएछ, झोलै भिरेको रहेछ भन्ने चाहिँ भने किन श्रम संस्कृति पार्टी खोल्नु, किन लाग्नु, आफ्नो आफ्नो जिन्दगी छँदैछ भन्ने हुन्छ। त्यसकारणले अब मैले त्यो गर्न सकिन्छ। नेपाली माटोमा आधारित विचार कार्यक्रम चाहिएको छ। मैले पोखरामा गएर म्युजियममा हेरेको थिएँ मन्त्री हुँदा, युरोपमा मान्छे जोत्दै थिएछ, त्यो बेला नेपालीले गोरु जोत्दै थिएछ। गोरु त्यो बेला जोत्दै गरेको 200 वर्ष अगाडिको मान्छे चाहिँ अहिले पनि गोरु नै जोत्दैछ क्या, अचम्मै। तर अमेरिका चाहिँ चन्द्रमामा गएर फिता टाङ्दैछ घर बनाउनुको लागि। यो अचम्मैको कुरा क्या। के गर्यौँ त हामी, के गर्यौँ? हामीले प्रवृत्तिलाई आयात गर्न सकेनौँ, आफै प्रवृत्ति निर्माण गर्न सकेनौँ। हामीले नेपाली माटो र सुगन्धको आधारमा कार्यक्रमहरू सापेक्षित बनाउन सकेनौँ। सापेक्षित क्या सापेक्षित, हाम्रो जस्तै बरु सिङ्गापुर बनाउने भनेर हिँड्यो, स्विजरल्यान्ड बनाउने भनेर हिँड्यो, नेपाल बनाउने भनेर हामी हिँडेनौँ। अब हामीले नेपाल बनाएको नेपाल नेपाल जस्तै बनाऊ, बागमतीलाई बागमती जस्तै बनाऊ, बागमती र कोशीलाई एउटै नबनाऊ, कोशी कोशी जस्तै बनोस्, मधेस मधेस जस्तै। अनि पो हाम्रो विविधता झल्किन्छ, अनि पो हाम्रो सुन्दरता हुन्छ त, अनि पो त्यो नेपाल हुन्छ त। ए सिङ्गापुर र मलेसिया कता कता बनाउने भन्ने केही पनि नबनाउने, त्यो सापेक्षित कार्यक्रम हामीले बनाऊ। सापेक्षवाद भनेको त्यो हो। एउटा अघाएको कविले मटनको सिकुटीसँग बियर खाएर अघाएको कविले पूर्णिमाको रात पूर्वको डाँडामा झुल्केको ठुलो चन्द्रमालाई हेरेर सुन्दर कविता लेख्न सक्छ, चन्द्रमाको सौन्दर्यताको वर्णन गर्न सक्छ। तर त्यो अघाएको कविले हो। अर्को 7 दिन भात नखाएको कविले नै है त्यो चन्द्रमा हेऱ्यो भने ठुलो गहुँको रोटी जस्तो देख्छ। समुद्रमा गएर थाइल्यान्डमा फोटो खिच्नु, समुद्रको किनारको छाल गर्नु अघाएको मान्छेलाई जति सुन्दर हुन्छ, थाइल्यान्डको समुद्रको छालभन्दा 7 दिन भात नखाएको मान्छेलाई बासी भातको डल्ला चाहिँ राम्रो हुन्छ। त्यो हो सापेक्षवाद। हामी कहाँ छौँ? हामी कहाँ छौँ? के अरे भारतको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीले भन्नुभएको छ, तिमी सुनको रथमा हो वा धुलोको पथमा हो, तिमी सुनको रथमा हो वा धुलोको पथमा हो, तिमी समुद्रको किनारमा हो वा समुद्रको बिचमा हो, तिमी कहाँ छौ त्यसले अर्थ राख्दैन। अर्थ त त्यसले राख्छ, तिमी कुन चाहिँ धरातलमा उभिएर के हेरिरहेका छौ त्यसले अर्थ राख्छ। हामीले के हेरिराखेका छौँ? दुनियाँले भने जस्तै क्युआर मात्रै हेरिराखेका छौँ होइन नि, हामीले त सुन्दर भविष्य हेर्दैछौँ। ठुलो ठुलो हामी जति जति सत्तामा जान्छौँ त्यति त्यति हामीलाई अफरहरू आउँछ, त्यहाँ जोगिनु पर्दो रहेछ, जोगिनु पर्दो रहेछ। स्वार्थमा आउँछ। पैसाको अगाडि चाहिँ फेरि कसैको दाल गल्दैन, फेरि धेरै मान्छे गल्छ। संसारमा बम गोला बारुदले ढाल्न नसकेको मान्छेलाई नुनले ढाल्दो रहेछ, नुनले, नुनले। नुन भनेको त्यस्तो शक्तिशाली रहेछ, जदौ भइहाल्दो रहेछ। नुन चाहिँ त्यस्तो क्या, निगुरो मूर्ति भन्छ नि। अब निर्वाचनमा त पैसाको खेल पनि गर्छ नि त मान्छे।
विन्स्टन चर्चिल बेलायतको प्रधानमन्त्री, संसारमा सबैभन्दा राम्रो जिब्रो चल्ने स्पिच क्या। एक दिन त बेलायतको त्यो प्रधानमन्त्री बीबीसीमा टेलिभिजनमा जाने भएछ। नेपालको जस्तो प्रधानमन्त्री भए त लाइन लगाएर गाडी लान्थ्यो साइरन बजाएर, बेलायत भएको उनले ट्याक्सीमा गएछ अरे क्या, क्याप लगाएछ, टी सर्ट लगाएछ, ट्याक्सीमा गएछ। अनि ड्राइभरलाई भनेछ अरे, ड्राइभर सर मलाई बीबीसीको स्टेसन पुऱ्याइदिनुहोस्, स्टुडियो भनेछ अरे। गयो। अनि तपाईँले मलाई 45 मिनट कुर्नु सक्नुहुन्छ भनेछ अरे क्या। म 45 मिनट त के 10 मिनट कुर्नु सक्दिनँ तपाईँलाई, म छिटो फर्किन्छ भनेछ अरे क्या। चिनेन नि। कति हो भाडा भनेको त 2 पाउन्ड भनेछ अरे क्या। अनि किन जानुपर्ने तपाईँ हतार छ भन्दा, आज मेरो देशको प्रधानमन्त्री के भन्छ चर्चिलले सम्बोधन गर्नुहुन्छ, उहाँको भाषण सुन्नुको निम्ति म मेरो ट्याक्सी पार्किङ गरेर म टिभी हेर्नु छ भनेछ अरे क्या। आहा, मेरो कुरा सुन्नुको निम्ति यत्रो गर्दो रहेछ त नागरिकले भनेर $10 10 पाउन्ड पैसा झिकेर दिएछ अरे क्या। अनि त के भनेछ अरे ट्याक्सी ड्राइभरले थाहा छ, सर 45 मिनट त होइन, तपाईँलाई म 4 घन्टा रुङ्छु, 4 घन्टा भनेछ अरे क्या। किन रुङ्ने, उता विन्स्टन चर्चिलको भाषण छुट्ला नि त भनेको अरे। त्यस्ता मुला विन्स्टन चर्चिलको भाषण कति सुने सुने, भोलि निर्वाचनमा कतै यताबाट झिकेर दिए, त्यस्ता मुला श्रम संस्कृति पार्टी कति हेरे हेरे, के नहुन सक्छ? नहुन सक्छ? त्यो निष्ठासँग पनि नझुक्ने, त्यो निष्ठाका साथ उभ्ने नझुक्ने, पैसाको अगाडि राल नकाड्ने, सुख र सुविधादेखि पर बस्ने, मेरो साथीलाई मलाई भन्दा बढी सुविधा होस् भनेर प्रतिस्पर्धा हुने पार्टी बनाउनु पर्यो। कसरी हुन्छ मेरो साथीको खुट्टा तानेर म चाहिँ मेयर हुनु पा भनेर प्रतिस्पर्धा गरेपछि त काङ्ग्रेस नै हुनु नि, कम्युनिस्ट नै हुनु नि, किन श्रम संस्कृति पार्टी हुनु? कमसेकम हामीले यस्तो प्रकारको विधि र प्रणाली बनाएर हामी जान सक्यौँ भने कसैले पनि एकचोटि हामीलाई रोक्नु सक्ने छैन। तर सम्भावना पनि छ, पानी जहाजको साथी पानी हो, डुङ्गा पुवाल पऱ्यो भने चाहिँ सबै एउटै डुङ्गामा तल। यसको पनि राम्रो कथा थियो, समय छैन। अब हामी त्यस कारणले जित्छौँ। त्यसले मात्रै आकाश छुन्छ जसले धरती टेकेको छ। हामीले धरती टेकेका छौँ। धरती नै नटेकी आकाश छुन खोज्ने शक्तिहरू त हावामै बिलाए नि। धरती टेकेको शक्ति भनेको हामी माटोको सुगन्धसहित हाम्रो पार्टीको नाम र चुनाव चिन्हमै दर्शन छ। तर थान कपडा जस्तो बेरेर हिँडेर चाहिँ फेरि हुँदैन, त्यसलाई राम्रो सिलाएर लाउनु पर्ने छ। जे बनाएर लाउँ त्यो हुन्छ, तर सूचीकार राम्रो चाहियो। अब अस्ति एउटा गाउँमा जाँदै थिएँ, पानी पर्दै थियो, मलाई भेट्नुको निम्ति कुरिरहेको रहेछ श्रमदाताहरू। सेतो भेष लगाएको हर्क साम्पाङको फोटो, पानीमा प्लास्टिक पनि छैन। मैले यसो हेरेँ अनुहार, उनीहरूलाई टिकट पनि चाहिएको छैन, भरे बेलुका खाने पनि छ कि छैन, बास के छ थाहै भएन, तर पनि श्रम संस्कृति पार्टीमा लागेको छ। तिनीहरूको सपनालाई के गर्ने? सडकमै छोडेर श्रम संस्कृति पार्टी पनि हिँड्ने हो? खोला तरो लौरो बिर्सो, यो चाहिँ गर्नु हुँदैन। तिनीहरूको सपनालाई संस्थागत रूपले कार्यक्रम बनाएर, विधिमा जोडेर, नीति बनाएर हामीले लानुपर्छ। यो श्रम संस्कृति पार्टी भनेको श्रम गर्ने साथीहरूले पसिना बगाएर ठडाएको झन्डा हो।
यसलाई ढल्नु दिनु हुँदैन। तर श्रम हामीले गर्ने यति श्रम मात्रै होइन, हवाईजहाज उडाउनेलाई पनि श्रमिक भनौँ, रकेट उडाउनेलाई पनि, डाक्टर इन्जिनियरलाई पनि, सबैलाई श्रमिक भनेर लैजाउँ। तर हृदयको आँखा चाहिँ, झ्याल चाहिँ आँखा हो भन्छ नि, श्रम संस्कृति पार्टीको आँखा चाहिँ या आकर्षण चाहिँ श्रम नै है, यसलाई छोड्नु हुँदैन। यहीद्वारा मात्रै हामी गर्न सक्छौँ। यसलाई सरकार जोडौँ, नीति जोडौँ, प्रवृत्ति जोडौँ, सारा कुरा जोडेर लैजाउँ, अनि हामी शक्तिशाली हुन्छौँ। नेपालीपनको, नेपाली सापेक्षी आजको शक्तिशाली पार्टी हुन्छौँ। त्यस कारणले हामीले गरौँ। अब मैले त्यो श्रमिकहरूलाई, के अरे श्रमदाताहरूलाई हेरेर मेरो मनमा नयाँ कुरा आइराखेको छ। अब यो कुरा भयो भने मात्रै म मुख्यमन्त्रीको क्यान्डिडेट हुने, नत्र नहुने। पार्टीले मान्नु पर्यो पहिला। म चाहिँ मुख्यमन्त्री भएर झन्डा हल्लाउने, श्रमदाता चाहिँ भेष लाएर फेरि त्यही काम मात्रै गरिरहने त के मतलब? पहिला यसको रणनीति बनाऊ, कार्यक्रम बनाऊ। मैले सोचेँ, त्यहाँबाट म सोचिराखेको छु, धेरै कुरा मैले सोचिसकेँ, शिक्षामा, स्वास्थ्यमा, सारा कुरामा सोच्दैछु। यसको निम्ति त पार्टीभित्र बहस छलफल गरेर हामीले यसको निष्कर्ष निकाल्नुपर्छ। हावामा गएर मुख्यमन्त्री भएँ, भोलिदेखि झन्डा पनि छ, डन्डा पनि छ, सलामी गुलामी जम्मै छ भनेर त्यो पहिल्यै भइसकियो क्या। जस्तो कि हाम्रो देशमा अब निर्वाचनमा हामीले यो गर्यौँ भने सङ्गठन यति भयो भने वात्तै जाइहाल्छ क्या, सबै जाम भएर बसेको छ, ट्राफिक लाइट पहेँलो बलेको छ, रातो बल्न लागेको छ, अब त्यो निलो बल्नु बित्तिकै स्वाट्टै जानेवाला छ हाम्रो पार्टी। तर हामीले त्यो निलो बत्ती बाल्नुपर्नेछ। जस्तै उदाहरणको लागि सङ्गठन पनि हामी गर्दै जाउँ, नीतिले पनि हामीले प्रकाश दिउँ, विचारले पनि। 753वटा स्थानीय सरकार नेपालमा छ, स्थानीय सरकार जसले करोडौँ पैसा चलाउँछ। त्यो 753 वटाको हामीले 30% मात्रै जित्यौँ भने 115-16वटा, 215-16वटा सिटहरू हामी जित्छौँ। ल मानिलिउँ 25% जित्यो भने 200 सिट जित्यो। 200 सिट हामीले स्थानीय निर्वाचनमा जित्यौँ भने ती श्रमदाताहरूलाई जस्तैलाई अरूलाई पनि उहाँहरूलाई पनि हामीले कृषि सेनामा भर्ती गरौँ, सरकारी सेना, कृषि सेना नाम के भन्ने, पुलिस भन्ने कि सेना भन्ने कि मौरी भन्ने कि झिँगा चाहिँ नभन्ने, कृषि मौरी भने पनि भयो। नाम जुटाउँ, पार्टीले छलफल गरेर जुटाउँ। त्यसपछि एउटा स्थानीय तहमा 100 मान्छे भर्ना गर्ने हो भने श्रम सेना, 200वटा सरकारमा हाम्रो 20,000 सेना हुन्छ, 20,000। छोस् त हामीलाई जनकपुरमा, त्यसपछि के हुन्छ? उदाहरण, ऊ सरकारी ड्रेस लगाएर उत्पादनको काम गर्छ। अनि प्रदेश सरकारले मानिलिउँ 3टा मात्रै हामीले जितियो भने एउटा प्रदेश सरकारले 5,000 थपिदिने सेना, त्यस्तै त्यही 15,000 हुन्छ, 15 र 20 35,000 हाम्रो नियमित सेना हुन्छ उत्पादन गर्ने। त्यसले उत्पादन गर्छ, लड्दैन लडाइँ, सरकारी ड्रेस लाउँछ, तलब खान्छ, उत्पादनमा जान्छ र हाम्रो भेस्ट लाउने शैक्षिक तपाईँको चाहिँ श्रमदाता पार्टी पनि त्यहाँ जोडिन्छ। सम्झिनुहोस् त एकचोटि 40-35 हजार सेनाले एकैचोटि एउटा पहाडमा काम गर्दै गरेको दृश्य देखो भने कसको मुटु काम्दैन भन्नुहोस् त? एउटै खालको ड्रेस लगाएर एकातिर हामी यसरी सामूहिक उत्पादन गर्छौँ कम्पनी मार्फत, अर्कोतिर जनताले उत्पादन गरेको वस्तु घरमै गएर त्यो श्रमदाताले किनिदिन्छ। एउटा भाले पनि किन्छ, दुईटा खसी पनि किन्छ, त्यहाँ सरकारले डाक्टर पनि खसी र कुखुराको पठाउँछ, कृषिको पनि डाक्टर पठाउँछ। जति उनीहरूले घरमा उत्पादन गर्यो त्यही गएर हाम्रो सरकारले किनिदिन्छ र बजारमा पुर्याउँछ, प्रशोधन गर्छ, बजारमा पुर्याउँछ। बिचौलियाको पनि अन्त हुन्छ, ब्रान्डिङ गर्छ, बजारीकरण गर्छ, प्रशोधन गर्छ सबै श्रमदाताले या श्रम सेनाले। त्यसपछि यो देशबाट भूकम्प जानेछ संसारमा, अनि त्यसपछि चाहिँ साँच्चै हाम्रो हर्कबात हुनेछ। साँच्चै श्रम संस्कृति पार्टीको झन्डा संसारमा हल्लिनेछ। तपाईँ भन्नुहोस् न, कृषि प्रधान देशमा 18 खर्ब 4 अर्बको सामान आएछ गत वर्ष। हाम्रोदेखि गएछ 2 खरब 77 अर्बको। कति रहेछ घाटा, व्यापार घाटा। अब भयो हाम्रो चाहिँ देश कृषि प्रधान, फेरि लाजै मर्दो कृषि प्रधान देश। हामीले सबै चिज उत्पादन नगरौँ। आजको दुनियाँमा यस्तो दुनियाँ भयो प्रविधिले, यो शरीर जस्तै दुनियाँ भयो, खुट्टामा खुट्टामा टाउकोले थाहा पाउँछ। हिजोको दुनियाँ आफै आफै आइसोलेसनमा बाँचेका थिए। काठमाडौँको मान्छे धादिङको कसरी बाँचेको छ थाहै थिएन, धादिङको मान्छे भोजपुरको मान्छे कसरी बाँचेको थाहै थिएन, भेटै हुन्थेन। आज प्रविधिले अमेरिकामा घटेको घटना हाम्रो मोबाइलमा एक एक सेकेन्डमा आउँछ। इन्टरकनेक्सन छ संसार। आज हाम्रो देशमा के फल्छ त्यो पहिचान गरौँ। अङ्गुर मात्रै फलाएर देश धनी भयो, गाई मात्रै पालेर देश धनी भएको छ, भेडा मात्रै पालेर देश धनी भएको छ। हामीले चाहिँ जम्मै गर्नुपर्ने, एउटा कुखुरा माउपोथी पनि पाल्नुपर्ने, एउटा खसी पनि पाल्नुपर्ने, एक हल गोरु पनि पाल्नुपर्ने, भैँसी पनि पाल्नुपर्ने, प्याज पनि रोप्नुपर्ने, लसुन पनि रोप्नुपर्ने, इस्कुस पनि रोप्नुपर्ने, तोरी पनि छर्नुपर्ने, धान कोदो मकै जौ जम्मै गरेर कसरी यो कृषि उँभो लाग्छ? जे फल्छ सबभन्दा सम्मानत त्यो गरौँ। हाम्रो श्रम संस्कृति पार्टीको सरकार बन्यो भने कोशी प्रदेशले आलु मात्रै फलाउने, 8 अरबको आलु विदेशबाट आउँदो रहेछ। विदेशी आलु नखाउँ भनेर विदेशीको मन नदुखाउने भन्ने स्वदेशी आलु खाउँ, स्वदेशी आलु खाउँ भन्ने। 4 अरबको त प्याज मात्रै आउँदो रहेछ, अदुवा, खोर्सानी, लसुन र बेसार 12 अरबको आउँदो रहेछ। ल कोशीले आलु जिम्मा लिने, बागमतीले लसुन, प्याज, अदुवा, खोर्सानी जिम्मा लिने, मधेसले माछा जिम्मा लिने, 4 अरबको माछा आउँदो रहेछ, कर्णालीले तेलको जिम्मा लिने। अनि हाम्रो जस्तो पार्टी कुन हुन्छ र हाम्रो जस्तो विचार कुन हुन्छ? हामीलाई पत्याउँछ पनि, किनभने हाम्रो त अध्यक्ष नै बेल्चा लिएर श्रममा जाने पार्टी हो नि त यो, हामीलाई पत्याउँछ। आजको यो हाम्रो आकर्षणलाई अझ बचाउँ। कहिले कहिले तलमाथि मुटुको इसिजी जस्तो हुँदैछ, घरिमाथि घरि तल, घरिमाथि घरि तल। हुन त यस्तै हुन्छ विकासको नियम, तर माथि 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 यसरी जानु पर्यो। स्ट्रेट भयो भने त मान्छे मर्छ नि त इसिजी गर्दा, तेर्सो धर्कायो भने त मान्छे मर्छ। डाक्टर यहीँ हुनुहुन्छ। बाहिर ढोकामा कुरुवा बस्छ, मुटुको इसिजी चाहिँ यसरी चल्छ क्या, तलमाथि तलमाथि, हिमाल जस्तो, आराको दाँत जस्तो। डाक्टरले बिरामी ठिकै छ भन्छ। जब त्यो मुटुको इसिजी चाहिँ सट्ट तेर्सो हुन्छ, अलिक रातो बत्ती बल्छ, डाक्टरले आएर सरी भन्छ क्या, बचाउनु सकिनँ भनेको। यो सरीको अर्थ पनि कस्तो कस्तो हुँदो रहेछ क्या। सरी भन्दा अरूले चाहिँ माफ पाउँ है भनेको हुन्छ, डाक्टरले सरी है भनेको चाहिँ बचाउनु सकिनँ भनेको हुन्छ क्या। भनेपछि यो आकर्षणलाई गरौँ। किन यो आकर्षण बढ्यो भन्दा हामी सबैलाई थाहा छ, हाम्रो कारण नै श्रम हो। शिक्षा आयोजना 10 वर्ष योजना आज 23 वर्ष भयो पुरा भएको छैन। एउटा मात्रै उदाहरण, 12 अर्ब 80 करोडको योजना आज 23 वर्षसम्म तपाईँको चाहिँ पुरा नहुँदा यसको समय थप्दै पैसा थप्दै लगेर 52 अरब 64 करोड पुऱ्यायो। कहाँ पुग्यो भन्नुहोस् त? राज्यले गरेको काम 23 वर्षमा 12 अरबमा सकिने 52 अरब हुँदा पनि पुग्दैन भने हाम्रो अध्यक्षको नेतृत्वमा त कसैले नसकेको 98 दिनमा त कोकाको पानी नै धरानमा लियो त। त्यसकारणले हामीप्रति विश्वास छ नि त, त्यसकारणले हामीप्रति विश्वास, यो विश्वासलाई गुम्नु दिनु हुँदैन। तर कसले के गर्ने त्यो चाहिँ मिलाएर काम गरौँ। नाकले सास फेरौँ, मुखले खाउँ। अब खाने काम पनि नाकले गरियो भने त बर्बाद हुन्छ। कसको के योग्यता क्षमता हो त्यसलाई हामीले तपाईँको चाहिँ विश्वास गरेर जानुपर्छ। र के अरे हाम्रो अलिकति संस्कृतिको कुरा टुङ्गाइदिनु पर्यो। हाम्रो प्रकृति त हामी प्रकृति नै हो, प्रकृति जस्तै हामीले पार्टीको पनि संरचना बनाउनु पर्नेछ, अहस्तक्षेपकारी क्या। त्यही भएर प्रकृति सिद्धान्त लेखो नि त। मुखमा एउटा व्यवहारमा अर्को अन्त फेरि पत्याउँदैन, हामी पनि जलै भिरेको जोगी जस्तो भन्छ।